सामाजिक सञ्जालमा विभिन्न अभियान चलाएर चर्चामा आएका ज्ञानेन्द्र शाहीलाई अज्ञात समूहले आक्रमण गरेको छ। चितवनको 24 कोठी होटलबाट निस्कँदै गर्दा उनी सवार बा 3 ख 45 नम्बरको माइक्रोबसमा आक्रमण हुँदा शाही घाइते भएका हुन्। शाहीलाई उपचारका लागि अस्पतालतर्फ लगिएको प्रहरीले जनाएको छ। उनको टाउको, खुट्टा तथा शरीरका विभिन्न भागमा चोट लागेको छ। उक्त ठाउँमा सभा गर्न प्रहरीले नदिएपछि फर्कन लागेका शाही सवार गाडीमा अज्ञात समूहले ढुङ्गा प्रहार गरेको थियो। ढुङ्गा प्रहारबाट गाडीको चारैतर्फका सिसा फुटेको छ। केही दिन अघि नेपालगञ्जबाट आउने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईका कारण जहाज ढिलो गरेको भन्दै अभद्र व्यवहार गरेपछि उनको चर्को विरोध भएको थियो। आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ र उनको परिचय भने प्रहरीले गोप्य राखेको छ। ज्ञानेन्द्र शाहि माथि चितवनमा आक्रमण भएपछि रबि लामिछानेले एक स्ट्याटस लेख्दै भनेका छन्, अभिव्यक्ति स्वतन्त्रताको योभन्दा भद्दा मजाक के, चाहे जुनसुकै वादी होस्, कुटेर आवाज बन्द गर्ने काम निन्दनीय हो, कायरता हो। ज्ञानेन्द्र शाहीका विषयमा असहमतिहरू जरुर होलान्, तर उनीमाथि गरिएको हमलाको घोर विरोध गर्दछु भनेर रबि लामिछानेले पनि स्ट्याटस मार्फत आफ्नो विचार राखेका छन्। तपाईलाई यो कुरा कस्तो लाग्यो? आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।